लसो नमस्ते सबैजनालाई स्वागत छ मेरो यस तामाङ भ्लगमा। आज चाहिँ बिहानै हैन मेरो दाजुहरू दुईजना भेट्न आउँदा चाहिँ साह्रै खुसी लागेको छ हैन। यहाँ हाम्रो जेठा दाई यता साइला काकाको छोरा मेरो जेठा दाई अनि हाम्रो दाई मेरो दाई दुईजना आउँदा चाहिँ एकदम खुसी लागेको छ आज चाहिँ। अनि दाईहरू भेट्न आउँदा चाहिँ एकदम खुसी लाग्दो रहेछ हैन साथीहरू हैन। त्यही भएर भोलि सङ्क्रान्ति छ अनि दाजुहरूलाई चाहिँ यसो सङ्क्रान्ति यतै मनाएर जाउँ न त भन्दाखेरि घरमा जाने, घरमा पनि अब व्यवहार मिलाउनु पर्छ भनेर चाहिँ दाईहरू चाहिँ जाँदै हुनुहुन्छ। तर दाईहरू धेरै समय पछाडि भेट्न आउँदा एकदम खुसी लाग्यो। ल दाईहरू, तपाईँहरूको यात्रा चाहिँ सुखमय र सफलसँग हैन। एकदम बर्खाको समय छ, अलिकति टाढाको यात्रा गर्दा चाहिँ अब होस विचार गरेर सबैजनाले यात्रा गर्नुहोला। र किनभने अब मुगलिङमा त्यत्रो दुईटा बस बगाएर हैन कति पीडा लागेको छ नि त, देशलाई नै अब पीडादायक भएको छ, कतिजना रुवावास भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यात्रा गर्दाखेरि एकदम सुरक्षित तरिकाले अपनाउनुहोस्। र अनि तपाईँहरूले पनि मेरो दर्शकलाई चाहिँ नमस्ते लासो गरिदिनु त दाईहरू।
लसो लसो लसो।
लासो लासो। अनि तपाईँहरूको यात्रा चाहिँ कहाँदेखि आउनु भएको अरे तपाईँहरू?
हामी बागलुङबाट।
बागलुङबाट। अनि त्यस्तो न केही त्यस्तो त परेन नि दाइ?
त्यस्तो परेन, बाटोहरू चाहिँ बिग्रिएको थियो।
ए ल ल दाईहरू, आजको भिडियो चाहिँ खासै केही पनि होइन, कन्टेन्ट सन्टेन्ट छैन, तैपनि दाजुभाइको भेटघाट एकदम रमाइलो होइन, रमाइलो भन्दा पनि एकदम खुसी लाग्छ नि त दाजुभाइहरू भेट गर्नलाई। यस्तै गरी अब किनकि अब म हिँड्नु नसकेको कारणले गर्दाखेरि दाईहरूलाई भेट्न जानु त सक्दिनँ, म जानुपर्ने हो, तर दाईहरू चाहिँ मलाई भेट्न आउँदा चाहिँ एकदम खुसी लाग्यो है त। ल सलाम, बाई बाई।